Can you just send me questions you want to ask me?
Are you serious today? You're a journalist and you're asking a journalist to send a question before having an interview?
Question चाहियो रे। त के पुरै नर्सरीको बच्चा हो त क्वेसन चाहिनलाई? एक्जाममा क्वेसनमा आयो त क्वेसन मलाई इमेल गरेर झ्याम झ्याम हान्न पनि त्यसलाई। What's up guys, welcome back to my channel which is fire. Guys, मलाई मिस गरेर राख्नु भएको थियो होला हैन। हिजो एक दिन भिडियो आएको थिएन, मिस गरेर जात्रै गर्नुभएछ, किनकि हिक्क हिक्क आएर मलाई हिजो सासै फेर्न गाह्रो भएको थियो एकछिन त। त्यो सम्झ्यो भने हिक्क हिक्क आउँछ नि त हैन, धेरै सम्झिनु भएछ। त्यही भएर यहाँ आज चाहिँ आउनै पऱ्यो, सास फेर्न नसके पनि आज त यहाँ भिडियो बनाउनु परेन हो, त्यही भएर आइसकेँ म गाइज। अब चाहिँ मिस सिस गर्न पर्दैन है। हिजो फेरि पुरै बिरामी भएर जात्रै नि गाइज, न त ड्याङ्की ड्याङ दिनकै भिडियो आइरहेको थिएन, हल्का बिरामी भयो फेरि के सोचिरह होला, बिरामी भने अर्कै बिरामी, कोरोना होइन के, मलाई पनि डर लागेको थियो हो कि भनेर बेसार पानी खाइसकेँ होइन, हल्का अहिले ठिक भइरहेछ। हल्का ठिक हुन साथ फेरि भिडियो बनाउनु परेन गाइज। अरू त कहाँ भिडियो त छोड्न नै भएन नि होइन। आज फेरि त्यो जुन पायो भिडियो होइन के गाइज, त्यो ओन एन्ड ओन्ली हाम्रो रवि लामिछानेज्यूको भिडियो आइरहेछ यहाँ। उहाँ फेरि जहिले पनि एक्टिभ हो नि त मान्छे होइन। हो अब यो अस्ति पुरै हाम्रो काकालाई पुरै दरै दिइरहेको थियो नि चौधरी बाले, हो त्यही चौधरी बालाई फोन सोन हानेर जात्रै भएको छ अरे होइन, थुरथुर थुरुरै बनाइरहेछन् नि, के रहेछ कसो रहेछ गाइज तपाईँहरूसँग हेर्नुपर्छ भनेर यहाँ राखेको छु, मलाई पठाएर जात्रै मैले हेर्नै पऱ्यो अरे। के रहेछ कुराकानी गाइज हेरिदिइहाल्नु नि त, तपाईँहरू रेडी हो त? सुरु गरेँ होइन, let's go
पत्रकार चौधरीलाई हामीले लाइभ कार्यक्रममा नै प्रश्न सोध्ने तयारी गरेका थियौँ। कार्यक्रमको समयमा लाइभ कार्यक्रममा बोल्ने समय नमिल्ने उनले बताएपछि उनलाई हामीले अन्तर्वार्ता रेकर्ड गऱ्यौँ भन्यौँ। उनले एकछिनमा बोल्छु भने र दोस्रो पटकबाट उनले जब 2 घन्टापछि म कुराकानी गर्छु भनेर भने, त्यसपछि निरन्तर मैले आफैले उनलाई सम्पर्क गरेँ। त्यसपछि उनले फोन उठाउन छोडे, म्यासेजको रिप्लाई पनि गर्न छोडे र उनले हामीले गरेको म्यासेजको रिप्लाई अथवा त्यसको जवाफ देलान् भनेर म स्टुडियोबाट आउन्जेलभन्दा अगाडिसम्म पनि प्रतीक्षारत थिएँ। उनले फर्काएनन्
गाइज. पहिला सुरु चाहिँ होइन त्यो बुढो के भएको थियो त, उसलाई चाहिँ पुरै हाम्रो केपी ओली काकाले पुरै इन्टरभ्यू नै दिए, पुरै ड्याङ्की ड्याङ ऊ लाइभ गयो, ट्रेन्डिङ गयो, यान त्यान भयो होइन। जब हाम्रै नेपाली पत्रकारले माग्दाखेरि चाहिँ छैन, एकछिनमा गर्छु खै पारा के हो यो, चौधरी बा त पुरै फ्रडै निस्क्यो त। हाम्रै प्रधानमन्त्रीसँग चाहिँ जे परि खुला खुल होइन, पुरै इन्टरभ्यू नै लिन पाए तिमीहरूले होइन। जब हाम्रो जर्नलिस्टले होइन पुरै माग्न खोज्दाखेरि एउटा प्रोग्राममा बोलिदिँदा के जान्थ्यो भने चौधरी बाको पुरै रिप्लाई नै दिएन नि हाम्रो रवि दाइले। रवि दाइले के नै सोध्थ्यो होला नि, के के भयो कसो भयो यो बारेमा त कुरा थियो होला नि, त्यही बोल्नै पर्दैन। त्यति गर्दैमा के जान्थ्यो र भने जब हाम्रो नेपाली दाजुको पाला आयो तिमीहरू के हो फरार।
र कार्यक्रममा उनले बोल्छु भनेको विषय मैले दर्शकहरूलाई प्रस्तुत गर्नै पर्छ। मैले अत्यन्त शिष्ट, नम्र, हुन सके जति विनम्र भएर उनलाई कार्यक्रममा कुराकानी गरौँ भनेर अनुरोध गरेको थिएँ। त्यसको रेकर्डिङ म यहाँहरू समक्ष प्रस्तुत गर्छु र यो रेकर्डिङको क्रममा एउटा ध्यान दिनुपर्ने विषय दर्शकहरूलाई म भनिहाल्छु। उनले प्रश्न पठाउन भनेका थिए। प्रश्न के प्रश्न सोध्छौ त्यो प्रश्न मलाई इमेल गर भनेर भनेका थिए र मैले उनलाई सोधेका थिएँ, तिमी कस्तो पत्रकार हौ जो प्रश्न इमेलमा पहिल्यै चाहन्छ, अन्तर्वार्ताभन्दा अगाडि नै प्रश्न चाहिने कस्तो पत्रकार हौ तिमी, हाँसो उठ्दो भएन भनेर मैले उनलाई भनेको पनि छु।
इमेल
र त्यस पश्चात 2 घन्टापछि कुराकानी हुने तय भएकोमा उनले जवाफ दिएका छैनन्, फोन बारम्बार गर्दा पनि उठाएका छैनन्।
गाइज यो चाहिँ अति भयो के, क्वेसन माग्ने हुन्छ भने के खालको जर्नलिस्ट हो भने। त्यही भएर त्यो बुढोले पुरै हाम्रो केपी ओली काकालाई चाहिँ पुरै सबै क्वेसन पठायो होला त। हाम्रो केपी ओली काकाले एउटा क्वेसन सोध्यो होला, के क्वेसन सोध्छ भनेर माग्यो होला। जब मलाई चाहिँ सोधिरहेको थियो चाइना यस्तो चाइनासँग मिलेको, उसले पुरै इमेजिनेसन दिइरहेको थियो क्रिकेटमा तिमीहरूले पुरै चाइनालाई फ्लेभर गरेर यस्तो भयो अरे, तेरा बाजे भयो अलिअलि हुन्छ नि यार, अति गरिदिने के इन्डियन मिडिया कामै होला नि यार। जब हाम्रो पाला आयो त्यस्तो पारा देखाइदिने नि त, अति पारा देखाइदिने के झन् इन्डिया नेपाल अब जब उनीहरूलाई लागि चाहिँ मिल्न पर्छ अरे यहाँ त्यहाँ दाजुभाइ राम लक्ष्मण भन्दै थियो, उसको इन्टरभ्यू गर्ने उसलाई थाहा थियो नि त होइन केपी ओली काकाले दरै दिन्छन् भनेर। जब उसको पालो आयो उसले पनि होइन पुरै फेभर रिटर्न गर्नु पर्छ, त्यहाँदेखि पनि पारा कस्तो दियो, क्वेसन पठाउनु पर्यो। ए बाबा यो के फाइनल एक्जाम हो र प्र्याक्टिस क्वेसन पठाए जस्तो क्वेसन पठाउनु पनि प्रिपेयर हुनलाई चाहिने कुरा गर्नुपर्छ नि यार। एक नम्बरको चाहिँ धेरै यो चौधरी भाइ
यस्तै हरकत अथवा यस्तै काम वचन दिएर हामीले अथवा अरू कसैले नभएको भए नभनेको भए भारतीय मिडियाले के भन्थ्यो होला तपाईँ अनुमान लगाउन सक्नुहुन्छ।
त्यही
अहिले भने दर्शकहरूको लागि म उनीसँग दिउँसो मैले गरेको कुराकानीको रेकर्डिङ प्रस्तुत गर्न गइरहेको छु। यो सुन्नुहोस् अनि हेर्नुहोस्।
वाउ रेकर्डिङ रहेछ।
Can you spare some time to talk to me? I have a show here in Nepal, and a lot of people want to know about your statement or your program, that the interview and the other program that you made while you were in Nepal.
Okay. Okay.
So is that okay if I ask you some question and record it?
So you want to do video or you want to do audio?
And then video is better if you want to do a video. I have a show that is live.
It's tonight.
Okay.
If I can have you on a video call, that would be great, because when you do a live, it's live. I prefer that. And if not, I can do audio or recording.
So let's do one thing, Ravi.
Yeah.
Yeah. So let's do one thing.
Mm-hmm.
Right now I'm having lunch.
Okay.
Let me reach office and can you call me, say, after 2 hours?
Yeah, I can do that.
And then we'll do it.
That's fine.
Huh?
After 2 hours?
Done. So after 2 hours. Yeah.
Okay. All right, fine.
Okay.
All right.
Yeah. All right. Bye.
Okay, this is my number. Okay.
Ravi, one more thing.
Yeah.
Can you just send me the questions you want to ask me? You can WhatsApp me.
Question? Are you serious? You're a journalist and you're asking a journalist to send a question before having an interview? That's so funny, man.
No, but then no. But then I will be, I'll mentally be prepared for those kind of questions. If I need to do some kind of research, then I'll do it.
It's based on whatever you... It's based on your recent interview with the Prime Minister and your recent program, and you know, it's about the recent issue that is going on.
All right.
Your statement, your campaign, your interview, your program, and everything.
Okay. So you will do it in Hindi or English?
English.
Okay.
All right.
All right.
Guys एउटा कुरा चाहिँ हैन एकदमै चुतिया रहेछ। त्यसपछि पुरै डराएछ हाम्रो रवि दाइसँग डरायो त्यो बुढो, थाहा भइसक्यो। अब पुरै क्वेसन पठाएर कि फेरि अति हँसाउने यार यसले, क्विजहरू क्वेसन पठाउने तयारी हुनु पर्यो उसलाई। अब जर्नलिस्टले जर्नलिस्टलाई क्वेसन सोद्धाखेरि के तयारी हुनु भने उसलाई सबै अब त्यसले त्यत्रो इन्टरभ्यू लियो होला होइन, पुरै सबैलाई क्वेसन पठाउँदै बस्यो होला होइन। त्यही भएर रवि दाइले त खिचेर राख्नु भएको चाहिँ यस्तै पारा देखाउँछ, पछि इन्टरभ्यू दिँदैन भनेर के। सही हो रवि दाइ, सही, तपाईँले दिमाग लाउनु भएछ, यसलाई पुरै फर्ताफास भयो नि यसको। झन् नेपाल इन्डियाको त्यस्तो नगरौँ भन्यो, यस्तै यस्तै पारा देखाउँछ अनि गर्नु परेन। हाम्रो नेपाली जर्नलिस्टले यसरी सोधे भए के हुन्थ्यो होला ल भन्नु त। अनि त्यसपछि इन्टरभ्यू नदिए त पुरै उनीहरूको नयाँ न्युज आइहाल्थ्यो, देखिए क्या कर दिया ये नेपालले, एकदम चुतिया पनि यार। थुरथुरै भएछ नि हाम्रो रवि दाइले के के क्वेसन सोध्छन् भने थर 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 कामेछ ल। जर्नलिस्टले क्वेसन पठाउनु होइन के सोध्नुहुन्छ अरे, सोध्ने क्वेसन त त्यो लाइभमा सोध्ने हो नि। ल क्वेसन पठाएर बस्छ ताइन तँ हातलाई दुई कुरा गर्छ यार चौधरी, चुतिया रहेछ चौधरी भाइ। ए बाबा बात नमान्नु पर्छ, अनेक देख्नु पाइन्छ भने हो के। हेर्नु त रवि दाइले सही नै दियो के डायलग चाहिँ। जब हाम्रो पाला यो पारा देख्यो नि अनि रिस उठ्दैन हाम्रो रवि दाइलाई क्वेसन पठाउनु, यो अहिले त हाँस उठ्छ यार एक दिन सुन्दा नि। इन्टरभ्यूको क्वेसन पठायो भने त के त्यही पुरै स्क्रिप्टेड नै एन्सर दिने होला होइन। एउटा इन्टरभ्यूमा गएर टक्क दियो के जान्थ्यो र भने त्यसको क्वेसन पठाउनु पर्छ त्यसलाई, के पुरै यो बोर्डको एक्जाम हो र फाइनल एक्जाम हो यो, चाहिने कुरा गर्नुपर्छ नि यार।
त्यसपछि सुधीर चौधरीजी हराएका छन्। मैले बारम्बार उनलाई सम्पर्क गरेँ। And this is my message to Mr. Sudhir Chaudhary. Mr. Chaudhary, please give me a call anytime you want. I have some questions for you. You are making a show and you are making a news that is fake, and I don't know, maybe just to hunt the TRP, you are defaming my nation, you are defaming my country, you are dragging my country to gain your TRP maybe. Please don't do that. It's not acceptable.
भारतीय समाचार च्यानल जी न्युजका प्रधान सम्पादकले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता गरे। हाम्रा प्रधानमन्त्रीले भारतलाई उसकै भाषामा आफ्नो दाबी विचार प्रष्टसँग राखेको भन्दै प्रधानमन्त्रीको खुबै चर्चा भयो।
कि इंडिया राम है, हम लक्ष्मण हैं। इसके कई अर्थ होते हैं।
तर सुधीरले अन्तर्वार्तापछि भारत फर्किन अगावै सगरमाथाको भ्रमण गरे। काठमाडौँदेखि सगरमाथा बेस क्याम्पसम्मको यात्रालाई उनले 38 मिनट लामो कार्यक्रम बनाए। सगरमाथाको बेस क्याम्पमै बसेर उनले सगरमाथामा भारतको दाबी हुनुपर्ने भन्दै अभियान नै चलाए।
आज हम ये कहना चाहते हैं कि इस चोटी का नाम राधानाथ सिकदर के नाम पर होना चाहिए था। और यहाँ आकर मैं आपको ये बताना चाहता हूँ, ये कहना चाहता हूँ कि इस चोटी का नाम राधानाथ सिकदर के नाम पर ही होना चाहिए और भारत को इसके लिए एक मुहिम चलानी चाहिए और हमें भी माउंट एवरेस्ट पर अपना दावा पेश करना चाहिए पूरी दुनिया के सामने।
गाइज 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 यो एक नम्बरको चुतिया रहेछ यार यो। अब त्यहाँ देख्नु भयो नि होइन, अहिले भर्खर के भने होला होइन, हाम्रो पुरै रवि लामिछाने दाइले यही कुरा गर्नु परेछ। पहिला त्यो पुरै इन्टरभ्यू ल्याएको थियो नि गाइज त्यो बुढोले, त्यो नेपालमा गएर ल्याएर रहेछ क्या। नेपालबाट अब फर्किने बेला चाहिँ पुरै सगरमाथा पुग्छ, सगरमाथा अब त्यो इन्डियाको भन्नु खोजेको कि यसले, यसलाई पुरै ध्यान के ज्याम लात लात हानेर पठाउनु पर्छ। चाहिने कुरा गर्ने हो नि। हेत्तेरी यो के यो सुधीर बुढो एकदम चुतिया रहेछ चौधरी यार। बल्ल थाहा भयो किन होइन पुरै पारा देखाइरह भने त रवि लामिछाने दाइले डरै दिया होला, दिन पर्ने यसलाई होइन, अझै अझै पोलाइट हुनुभएको थियो। म आज ड्याङ भन्थेँ कि यसलाई फोन गरेको बेलामा होइन भ्याङ्की ब्याङ भन्ने के गरेको थियो पारा। सगरमाथाको डिएनए टेस्ट गर्नुपर्छ यो चुतियालाई। सगरमाथा कहाँ छ भने त्यो सबैलाई थाहा छ, गुगल गर्न चौधरी के गुगल भन्दा ठुलो भयो। अब त्यसलाई त्यो पुरै फिल्म गर्नै नदिनु, उसले पुरै आफ्नो होइन सोमा पुरै सगरमाथा यो यान त्यान भनेर झ्याम्की झ्याम हानेको थियो। हेर्नु त त्यहाँ चाहिने कुरा अरे अहिले के विधि भएको है यो चौधरी छोरा। त्यसपछि डराएर चाहिँ के गाइस रवि लामिछाने दाइले डरै दिन्छन् भन्ने थाहा थियो यसलाई, त्यही भएर डरायो। अस्ति पनि हाम्रो होइन केपी ओली काकाले डरै दियो हो, यसलाई दिनै पर्थ्यो। राम लक्ष्मण यान त्यान भन्दै थियो अस्तिसम्म मलाई यो पारा होला, यो पारा अलिअलि देखाला नि, त्यो अहिले देखेपछि एकदम रिस उठ्यो, एकदम चुतिया रहेछ। यसको हरकत हेर्नु त के गरिरहेको छ यसले नि, सगरमाथा पुरै हेलिकप्टर कुदाएर होइन फेरि सो देखाइरहेको छ हेर्नु त त्यहाँ।
अगर पहले झरने को नेपाल की सीमा मान लिया जाए तो फिर लिपुलेख पास का एक बड़ा हिस्सा भी नेपाल के पास चला जाएगा। पिछले कई वर्षों से लिपुलेख पास पर भारत की सेना तैनात है और हैरानी की बात यह है कि नेपाल भी औपचारिक तौर पर लिपुलेख को भारत का ही हिस्सा मानता है, लेकिन इसके बावजूद चीन नेपाल को अब उकसा रहा है।
गाइज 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 यो चौधरी एकदमै चुतिया रहेछ ल, थाहा भइसक्यो। कहाँ आउन लाग्ने ए जे पनि यसले उस्काउने रहेछ, भड्काउने रहेछ क्या, पुरै भड्काना भन्दै थियो नि होइन केपी ओली काकाले सही भने होला। कस्तो पारा पारा कुरा गर्ने भने सगरमाथाको नाममा इन्डियनले लेखा होला, अब इन्डियाको नि केही हुनपर्छ, के पारा बोल्छ जे पाइ त्यही बोल्दै हिँड्ने यार, सबैलाई उचाल्दै हिँड्ने यही रहेछ कि। त्यही भएर पो मलाई पुरै चेक गर्नु किनभने थाहा भयो कि गाइज यो किनकि पारा गरेर चाहिँ यसले गर्ने नहुने कुरा रहेछ क्या। रवि दाईले सही नै दियो, अझै दिनुपर्छ यसलाई। यसले पुरै बोर्डरको बेला नि अनेक भनेको थियो गाइज होइन, अघि हामीले सुनिहाल्यौँ है, चाहिने नचाहिने कुरा गरेर चाहिँ यसले। पछि अनि पुरै केपी ओली काकासँग इन्टरभ्यू पाएछ। जब हाम्रो रवि दाईले इन्टरभ्यूमा आएपछि होइन कसरी भाग्यो, क्वेसन चाहियो अरे, त के पुरै नर्सरीको बच्चा हो त क्वेसन चाहिएन एक्जाममा क्वेसनमा आयो त क्वेसन मलाई इमेल गरेर झ्याम झ्याम हान्न पनि त्यसलाई लगाइ यसले पुरै मेरो टेम्परै हाई गरायो, चाहिने नचाहिने कुरा गर्यो। त्यसरी उचालेपछि पुरै इन्डियनहरूले देखेपछि उख्लिँदैनन् उनीहरू, एक नम्बर चुतिया रहेछ गाइज। अब चाहिँ यहीँ रोक्नु, यो यसले मलाई पुरै टर्चरै दियो है। म फुल अन सपोर्ट होइन हाम्रो रवि दाईलाई हो, रवि दाईलाई पुरै इन्टरभ्यू दिनु पऱ्यो यसले, अब के हो सबै त्यसले एक्सप्लेन गर्नु पऱ्यो होइन। केपी ओली काकाले कसरी त्यसलाई इन्टरभ्यू दिनुभएको थियो, त्यसले दिनु परेन इन्टरभ्यू। अब अस्ति त पुरै क्वेसन मागिरहेको थियो, यो भाग्यो भाग्यो, यसले दिँदैन, अब सिधो थाहा भइसक्यो मलाई। त्यस्तो डरपोकले किन त्यो जे पायो त्यो भिडियो बनाउनु? ल मलाई त त्यो लाग्यो, तपाईँलाई के लाग्यो पुरै गएर कमेन्टमा लेख्नु त के हो, तपाईँलाई कस्तो लाग्छ के लाग्छ, यो कुन चुतिया हो कि होइन भन्नु त। लगाइ अब चाहिँ म जान्छु, तपाईँ नयाँ हुनुहुन्छ भने गएर सब्सक्राइब गर्नु नबिर्सिनु, अनि घन्टी बजाउने त्यहाँ टिङ, किनकि नयाँ नयाँ खतरा खतरा भिडियो यसरी नै आउँछ। तपाईँले रिक्वेस्ट गरेकै भिडियो आउँछ कि हेर्नु यहाँ तपाईँले मलाई खतरा खतरा भिडियो ल्याउनुहुन्छ, म यहाँ चेक गर्छु गर्दिनँ, त्यही भएर गरेर नबिर्सिनु। अनि तपाईँले इन्स्टाग्राममा मलाई फलो गर्नु भएको छैन भने टक्क गएर त्यहाँ लिङ्क डिस्क्रिप्सनमा छ, क्लिक गर्नु, फलो गर्नु है त। आजलाई त्यति नै गाइज, अब see you guys in next video. Peace, Janapa stay home stay safe है।
दर्शकहरू, यी दृश्यहरू फेरि देखाउन यसकारण जरुरी थियो कि हामीले यो चिज भुल्नु हुँदैन, एकपटक होइन बारम्बार यसरी तल्लो स्तरमा गएर जुन लान्छना लगाइएको छ त्यसलाई हामीले सजिलै भुल्नु हुँदैन भन्ने मान्यता हो।